पटक पटक जादुको छडी फेल भएपछि पुष्पकमल दाहाल प्रचण्डले अर्को अस्त्र पाएका छन्। त्यो हो गृहमन्त्री रमेश लेखकको राजीनामा। सत्ता गुमेपछि काङ्ग्रेस एमाले बीच फाटो ल्याउन हर सम्भव अनेक प्रयत्न गरेका प्रचण्ड भिजिट भिजा प्रकरणमा लेखकको राजीनामा मागेर मिसन सफल बनाउने मुडमा छन्। शुक्रबारको पदाधिकारी बैठकमा प्रचण्डले लेखक राजीनामा दिन तयार रहेको ब्रिफिङ गरेका थिए, तर कंग्रेसले उनलाई ढाडस दिइरहेकाले सरकारलाई गलाउनु पर्ने आवश्यकता रहेको निष्कर्ष बैठकले निकालेको थियो। त्यसका लागि संसदको अवरोधलाई मुख्य कडी बनाउने योजना माओवादीले बनाएको छ।
यो विषय आफैमा गृहमन्त्रीसँग मात्रै होइन, सरकार सिँगैसँग पनि रिलेटेड छ।
भनेको यही कारणले सरकार ढल्ने अवस्था आयो क्या हो?
अब त्यो त म अहिले भन्न सक्दिनँ। अहिले प्रतिपक्षहरूको बैठकमा कसरी छलफल हुन्छ, कम्तीमा पनि राजीनामा दिनुपर्ने स्थिति चाहिँ गृहमन्त्रीको आउँछ।
तर प्रचण्डका यस्ता आत्मविश्वास पटक पटक फेल भइसकेका छन्। यसअघि प्रचण्डले प्रतिपक्षमा पुग्ने बित्तिकै विपक्षी मोर्चा बनाउन खोजेका थिए, त्यसमा असफल भए। त्यसपछि रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै त्यो मुद्दा उठाए, तर त्यसमा पनि उनी सफल हुन सकेनन्। त्यसपछि सरकारले गलत बाटो समातेको भन्दै कुलमान घिसिङको बर्खास्ती विरुद्धको मुद्दा उठाए, तर भित्री रूपमा काङ्ग्रेससँगै सरकारको बार्गेनिङ पनि गर्ने र तिनै पार्टी सहभागी सरकारले गरेका निर्णयमा असहमति जनाउँदा सबैजसो मुद्दालाई माओवादीले बीचमै छोड्नु पर्यो। अहिले अब प्रचण्ड दोहोरो दबावमा परेका छन्। एकातर्फ सरकार बनाउनै पर्ने अवस्था आइहाले एमाले भन्दा विश्वासिलो सारथी काङ्ग्रेस हुनु तथा काङ्ग्रेसकै मन्त्री हटाउने एजेन्डालाई आफ्नो प्रतिष्ठाको जितसँग जोड्नु प्रचण्डका लागि परीक्षा त हो नै, यसो गर्न उनलाई कम्ती अप्ठ्यारो पनि हुने छैन। अब भिडन्त कङ्ग्रेस भर्सेस माओवादी हुँदा एमाले बारदलीमा बसेर मज्जाले रमिता हेर्नेछ, किनकि जसरी काङ्ग्रेसले गत वर्ष रवि लामिछानेको मुद्दामा अडिग भएर बजेट नै प्रभावित पार्ने सम्मका गतिविधि गरेपछि सरकार छानबिन समिति बनाउन तयार भएको थियो, त्यही अडान दोहोर्याउने र सरकारलाई थप दबावमा राख्न सक्ने मौका प्रतिपक्षलाई अहिले बजेटकै समयमा थियो। तर प्रधानमन्त्री ओलीले प्रचण्डलाई टेलिफोन गरी व्यवस्था विरोधी सलबलाएकै बेला बजेट नआए गलत सन्देश जाने भन्दै बजेट ल्याउन सहयोग गर्न भनेपछि विपक्षीहरू बजेट ल्याउन दिन भने सहमत भएका थिए। गणतन्त्र भनेपछि भावुक भइहाल्ने प्रचण्डले ओलीको आग्रह नकार्न सकेनन्। फलतः सरकारले बजेट नै प्रभावित हुने खड्को टारेको छ। विपक्षीहरूले फेरि संसदमा आफूहरूको अवरोध कायमै रहेको भनेका छन्, तर कंग्रेसले फेरि प्रतिपक्षी फकाउन सुरु गरेको छ।
जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी।
अर्थात् बजेट पारित गर्नु पनि संवैधानिक प्रक्रिया नै हो भन्दै फेरि काङ्ग्रेस एमाले विपक्षी फकाउन थालेका छन्। यो महिनाको अन्तिमसम्ममा राजावादीको आन्दोलन थप उत्कर्षमा पुग्ने अवस्था आए सरकारलाई अर्को फाइदा हुनेछ। फेरि संविधान रक्षाको चास्नीमा माओवादी भुल्न सक्छ। लेखकलाई हटाउनुभन्दा गणतन्त्र जोगाउनु नै ठूलो कुरा हो भन्दै माओवादीले लेखकको राजीनामाको एजेन्डा फेरि छाड्न बेर लगाउने छैन। यसो हुँदा माओवादीले नै लत्तो छाडे अरू विपक्षी निरीह प्राय हुनेमा दुईमत छैन। विपक्षीको अर्को एजेन्डा पनि फेल खानेछ।